सबैजनालाई नमस्कार। म एनबी घिमिरे आज तपाईहरुको अगाडि उपस्थित भइरहेको छु र आज म तपाईहरुको अगाडि उपस्थित हुनुको कारण के हो भने जुन चाहिँ विगत केही दिन अगाडि गेजिङ सरकारी महाविद्यालयको प्रशासन पक्ष र सरकारले मिलेर गेजिङ कलेजमा अध्ययनरत चारजना विद्यार्थीहरूलाई कलेजबाट निष्कासित गरेको छ र उनीहरूलाई किन निष्कासित गर्यो भन्दाखेरि उनीहरूले आफ्नो संवैधानिक र प्रजातान्त्रिक अधिकारलाई प्रयोग गर्दै सरकार समक्ष आफ्ना कुराहरू राखेका थिए। यति सानोभन्दा सानो कारणले गर्दाखेरि उनीहरूलाई आज कलेजबाट निकालिएको छ र यो एकदमै अन्यायपूर्ण काम हो, यो एकदमै असंवैधानिक र अप्रजातान्त्रिक कदम हो भनेर निन्दा गर्न चाहन्छु र कलेजका विद्यार्थीहरूलाई कलेजमा पुनः नियुक्त गरिनुपर्छ भन्ने माग राख्दै आज विश्व कविता दिवसको दिन हामी कविहरू आफ्नो कविता न्यायको पक्षमा आफ्नो कविता लिएर कलेजका ती निष्कासित विद्यार्थीहरूको पक्षमा उभिन गइरहेका छौँ र म हजुरहरू अगाडि एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ हामी तिम्रो रैती हुन मान्दैनौं। हामी तिम्रो रैती हुन मान्दैनौं। इतिहासको अन्धकारमय पृष्ठहरू च्यात्दै एकदिन उनीहरू कर्कसतापूर्ण स्वरमा चिच्याए, हामी तिम्रो रैती हुन मान्दैनौं। पछाडिबाट आवाज थपियो, मान्दैनौं, मान्दैनौं। लहलह धान पाक्ने आफ्नै खेतबाट वञ्चित भोका पेटहरू, शोषित निधारहरू एकदिन भिरबाट कालोभारी पल्टाउँदै गर्जिए, हामी हाम्रो थाप्लोमा तिम्रो शोषणको नाम्लो थाप्न मान्दैनौं। पछाडिबाट आवाज थपियो, मान्दैनौं, मान्दैनौं। झार्लाङ्गी तिर्न काजीको बारीमा जोत्तिरहेका प्रताडित हातहरू एकदिन मुठी कसेर उठ्यो र भन्यो, हामी तिम्रो दरबारको हुकुम मान्दैनौं। पछाडिबाट आवाज थपियो, मान्दैनौं, मान्दैनौं। यसरी इतिहासमा लाखौं थोपा पसिना र रगतहरूको बलिदानपछि, हजारौं सपनाहरूको सङ्घर्ष र हत्यापछि एकदिन हाम्रो यो जिब्रोले स्वतन्त्रता पायो। यही स्वतन्त्र चेतनाका जिब्रोहरूसँग किन हो किन आज गान्तोकका ठालुहरू तर्सिरहेका छन्। स्वतन्त्र स्वाभिमानी स्वरहरूमाथि ढक्कनी लगाउन प्रयत्नशील गान्तोके ठालुहरू ढुक्कसँग बस्न खोजिरहेछन्। आत्मपराजित गान्तोक आज एमजी मार्गमा दासत्वको घाम तापिरहेको छ। गान्धीको मूर्तिले नतमस्तक भएर यो रमिता हेरिरहेको छ। जीवनथिङका घोडाका टापहरू दासत्वको साङ्लो तोडेर स्वतन्त्र दौडको तयारी गर्दैछन् र भन्दैछन्, अब हामी हिप्पोपोटामस बन्न चाहँदैनौँ। पछाडिबाट आवाज थपिरहेछ एउटा सानो भिड, चाहँदैनौँ, चाहँदैनौँ। हामी फेरि तिम्रो रैती बन्न मान्दैनौँ। हामी फेरि कालोभारीको नाम्लो मान्दैनौँ। हामी फेरि दरबारको हुकुम मान्दैनौँ। जिब्रो काटिएपछि निस्किएको ताजा अनि रातो रगतका अक्षरहरूले आज सडक, भित्ता र गल्लीहरूमा सुनखरी र लाली गुराँसहरू लेखिरहेछन्। हामीले दिएको तिम्रो कुर्सीलाई, हामीले दिएको तिम्रो कुर्सीलाई राजगद्दी हुन दिँदैनौँ। हामीले बनाएको त्यो सदनलाई दरबार बन्न दिँदैनौँ। हामीले दिएको तिम्रो कुर्सीलाई राजगद्दी हुन दिँदैनौँ। हामीले बनाएको त्यो सदनलाई दरबार बन्न दिँदैनौँ। तर किन हो आज पछाडिबाट आवाज थपिएन? तर किन हो आज पछाडिबाट आवाज थपिएन? सत्ताको अगाडि समर्पित नभएर केही कञ्चनजङ्घा जत्रै अटेरी चेतनाका हातहरू बढिरहेछन् सुनिश्चित गर्न अभिव्यक्ति अघि र अभिव्यक्ति पछिको स्वतन्त्रतालाई। सत्ताको अगाडि समर्पित नभएर केही कञ्चनजङ्घा जत्रै अटेरी चेतनाका हातहरू बढिरहेछन् सुनिश्चित गर्न अभिव्यक्ति अघि र अभिव्यक्ति पछिको स्वतन्त्रतालाई। अहिले काफरे सत्ताले उनीहरूलाई देशद्रोही घोषणा गरिदिएको छ। अहिले काफरे सत्ताले उनीहरूलाई देशद्रोही।